नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि। तपाईँको लागि विगतको 5 वर्षदेखि तपाईँले जुन साढे सातीको सामना गर्नुभएको परिस्थिति थियो, के त्यो साढे साती तपाईँलाई अब यहाँको लागि सकिन लागेको अवस्था हो? के कस्तो खालको योगहरू रहनेवाला छ? तपाईँको जीवनको बढी पाटोमा तपाईँले थुप्रै प्रकारका सङ्घर्षका ती मैदानहरू तपाईँले पार गरेर आइसक्नु भएको अवस्थाहरू छ। जीवनका कहाली लाग्दाहरू घटनाक्रमहरू तपाईँलाई सम्झिँदा पनि आँखाबाट आँसु झर्न सक्ने खालका कष्टहरू तपाईँले सामना गरिसक्नु भएको छ। हो, अब तपाईँको लागि अन्त्य साढे साती दशा मात्रै बाँकी छ। जुन अन्त्य साढे साती अर्थात् 2.5 वर्ष तपाईँको लागि यो दशा विद्यमान रहनेवाला छन्। तपाईँको लागि यो 2.5 वर्ष रहनेवाला समयमा चाहिँ तपाईँको जीवनमा थुप्रै प्रकारका आशा लाग्ने खालका प्रकारका परिवर्तनहरू, त्यस्ता खालका तपाईँको जीवनको एउटा मार्ग निर्देश गर्न सक्ने एउटा बाटोहरू तपाईँको जीवनमा तय हुँदैछ। त्यस्ता सफलताहरू कसरी सफलताहरू पाउँदै गर्नुहुनेछ, कस्तो खालको सङ्घर्षबाट तपाईँ आउँदै गर्नुभएको थियो, यस्तै विषय विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा म तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा परिचर्चाहरू गर्न चाहन्छु। र यहाँको लागि सबै विषयवस्तुमा तपाईँलाई वैदेशिक सम्बन्धीका कुराहरू, विवाहका योगहरू, यहाँको लागि शिक्षा सम्बन्धीका योगहरू, पेसा व्यवसायका योगहरू, धन सम्पत्तिका योगहरू, आफन्त इष्टमित्र जनहरूको परिपाटोको सरसहयोग र उहाँका जुन तपाईँलाई हेर्ने नजरका दृष्टिकोणहरू हैन, जागरिकाको योगहरू, यसका तपाईँको लागि यो शनिको यहाँको लागि अन्त्य साढे सातीबाट बच्नको लागि तपाईँले अझ त्यस्ता के उपायहरू गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ, ती यस्ता अचुक प्रकारका ती अमृतमय तपाईँको लागि त्यो उपायहरू पनि आजको भिडियोमा बताउन चाहन्छु। त्यसैले पनि तपाईँलाई यो भिडियो आजको लागि भने निकै रोचक पर्नेवाला छ। त्यसैले यो भिडियो तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला र यसलाई धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि सेयरको खाँचो छ, प्लिज सेयर गरिदिनु होला आफ्नो साथीभाइलाई। म्यासेन्जरमा भने पनि तपाईँले कमसेकम 10 जनालाई 20 जनालाई सकेसम्म तपाईँले सेयर त गरिदिनु होला, यो अपेक्षा राख्न चाहन्छु। र यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज एक सब्सक्राइबर अनिवार्य रूपबाट गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले नि मेरो आगामी दिनमा अझ महत्त्वपूर्ण भिडियोहरू ल्याउनको लागि त्यो एउटा ऊर्जा रहनेछ भन्ने अपेक्षाको माझबाट तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अबको 2.5 वर्ष अन्त्य साढे सातीको दशाले कस्तो खालका योगहरू पार्नेवाला छन्, आउनुहोस् यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हुन्छ शनिदेव, जुन न्यायको कारक ग्रह, जुन प्रत्येक न्याय यो सम्बन्धी काम गर्ने न्यायका सेक्टरमा लाग्नुहुने महानुभावहरू वा सरकारी वकिलहरू वा अदालतहरू यस्ता खालकोपट्टि पाटोमा काम गर्न सक्ने, त्यस्ता खालका फिल्डहरूकोपट्टि पाटोमा आबद्ध रहन सक्ने खालको व्यक्तित्वहरूको जीवनमा शनि ग्रहको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। जुन शनि ग्रह एउटा न्यायाधीश हुन्, न्यायका एउटा देवता हुन्, यसले सत्यलाई सत्य र ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने खालको एउटा त्यो दृष्टता केवल शनि ग्रहले मात्रै राख्ने गर्दछ। यो शनि ग्रह एउटा राशिमा भने 2.5 वर्ष रहने गर्दछ। तपाईँको शिरबाट शनि ग्रह 2082 सालको वैशाखको पहिलो हप्ताबाट शनि ग्रहले टाटा बाई बाई गरेर तपाईँको लागि अन्त्य साढे साती योगहरू मात्र बाँकी रहन सकिन्छ। अन्त्य भनेको सकिन लागेको होइन, सकिएर जानु, अन्तिम हुनु, यो नै तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण भएका ऊर्जा हो भन्ने मैले ठानेको परिस्थिति छु। र तपाईँको जीवनमा यस्ता खालको ऊर्जाको वातावरणहरू अब उदाउँदैछन्। तपाईँको राशिको स्वामी दोस्रो स्थानमा गएर बसेको परिस्थिति छ र दोस्रो स्थान भनेको तपाईँको लागि धन सम्पत्तिको हाउस हो, यो एउटा कुल कुटुम्बको हाउस हो, यो बोली वचनको हाउस हो, यो आफन्तहरूलाई अरूको जो कसैलाई पनि रिझाउनको लागि कस्तो खालको प्रभावहरू पार्न सक्छन् भन्ने कुराहरू तपाईँको लागि यो स्थानले प्रतिनिधित्व गर्नेवाला छन्। तपाईँको शिरकोपट्टि पाटोमा विगतमा साढे साती अथवा शनि ग्रह रहिरहँदाखेरि तपाईँलाई अनेक प्रकारका झै झमेला तनावको घडीहरू तपाईँले सामना गर्नु परेको परिस्थिति थियो। यसले दृष्टि देखेको स्थान झन् बढी अझ हानिकारक रहने भएको हुनाले तपाईँको लागि साथीभाइसँग सङ्गत गरेर साथीभाइले तपाईँलाई डुबाउन सक्ने, साथीभाइले सङ्गत गर्यो, साथीभाइले गर्दा तपाईँलाई फसाउन सक्ने होइन, र राम्रो गर्दा गर्दै पनि साथीहरू कतिपय कुराहरूबाट तपाईँलाई धेरै कुराको अब्जसका सामनाहरू तपाईँले बार बार खेपिरहनु पर्ने यस्ता कुराहरू तपाईँलाई जुन पराक्रम स्थान तेस्रो स्थानबाट दाजुभाइहरूको स्थानबाट तपाईँलाई रहेको परिस्थिति थियो र सबै कुराहरूबाट आफ्नो मान्छे तपाईँको लागि आफ्नो नहुने, आफ्नो मान्छेले समेत तपाईँलाई दुःख परेको बेलामा, तपाईँको समस्या परेको बेलामा तपाईँको पक्षमा लिएर नबोल्ने यस्ता खालका कुराहरू पनि तपाईँले यस्ता खालका दुःखका घडीहरू पनि तपाईँले पार गरिसक्नु भएको परिस्थिति छ र त्यस्ता कुराहरूबाट तपाईँ अब सफलतातिर जाँदै हुनुहुन्छ र जुन स्थानका कुराहरू त्यो तपाईँलाई केवल तपाईँको लागि सम्झना मात्र सीमित रहनेवाला छन् तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू। र यसको अर्को चरणको दृष्टि छ, सातौँ चरणको दृष्टि जुन सातौँ स्थानमा रहन्छ, जुन स्थानबाट प्रेमहरू हेरियो, जुन स्थानमा दाम्पत्य जीवनका कुराहरू हेरियो, जुन स्थानबाट व्यवसाय हेरियो, प्रेम गर्नुहुन्छ लामो समयदेखि तपाईँले चाहिरहनु भएको, तपाईँले मन पराइरहनु भएको विगतका व्यक्तित्वहरू तपाईँले गुमाउनु भएको परिस्थिति छ, तर तपाईँले छोडिसक्नु भएको परिस्थिति छ। केवल तपाईँको मनमा त्यो सम्झना मात्रै याद छ, जुन पीडादायक क्षणहरू तपाईँको बढी पाटोबाट ती कुरा पनि अब बिदा लिने खालका ग्रह गोचरले यस्तो खालको सङ्केत, यस्तो खालको सिनारी तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा रहनेवाला छन्। यो स्थानबाट व्यापार बिजनेस पनि हेरिन्छ। व्यापार बिजनेसको कुरामा तपाईँ एउटा कस्तो लेभलको बढी पाटोमा व्यापार गर्नुहुन्थ्यो विगतको बढी पाटोमा र गएका 2.5 वर्ष अर्थात् गएको 2.5 वर्षको बढी पाटोमा त्यो व्यवसाय तपाईँ आफैले धानिन मात्रै पनि गाह्रो रहन सक्ने खालको बढी पाटोमा रहन सक्ने खालको सिचुएसन तपाईँले त्यस्ता खालको कष्टहरू पनि पार गरिसक्नु भएको परिस्थिति छ। जुन तपाईँ अब माथि उठ्ने खालको परिस्थितिको त्यो एउटा यात्रामा तपाईँ फेरि अर्को एउटा सफलता, अर्को एउटा फड्को, अर्को एउटा सफलताको पाइलोहरू तपाईँले अघि बढाउनु हुँदैछ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू। सातौँ स्थानबाट त्यसै गरी अर्को एउटा दाम्पत्य जीवनका कुराहरू हेरिन्छन्। दाम्पत्य जीवनको बढी पाटोमा कस्तो खालको टाइम समयको बढी पाटोमा सिन्दुर रङ्गाइएछ अथवा कुन खालको समयमा सिन्दुर रङ्गाइछु मैले, यस्तो खालको भन्ने खालका पीडादायी समयहरू पनि तपाईँको जीवनमा जुन समय जुन खालको ग्रह गोचरले प्रदान गरेको थियो त्यो खालका समस्या, त्यो खालका कष्टहरूबाट पनि तपाईँ अब बिदा लिनु हुँदैछ। जुन दाम्पत्य जीवनको बढी पाटोमा वारपारका योगहरू, जुन कानुनी केही झै झमेलाका योगहरू होइन, कानुनी रूपबाटै विच्छेद हुन सक्ने खालका वातावरणहरू पनि तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँले विगतको जुन 5 वर्षको समयको बढी पाटोमा तपाईँले भोगिसक्नु भएको उपस्थिति छ। जुन तपाईँको लागि जुन मेजर सबैभन्दा शक्तिशाली साढे सातीको समय अन्तर्गतको बढी पाटोमा 5 वर्षको कष्टकर समय बिताउनु भएको छ। अब तपाईँ ती कुराहरूबाट पनि पाठ सिकेर जीवनलाई जुन दुःखलाई पनि एउटा सकारात्मक प्रकारको ऊर्जामा तपाईँ परिणत गरेर अगाडि बढ्न सक्ने एउटा खालको एउटा त्यो बाटो वा तपाईँको त्यस्तो खालको एउटा सफलतातिर तपाईँ एउटा प्रवेश गर्दै गर्नुहुनेछ केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू। र अब यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि अर्को एउटा दशौं चरणको दृष्टि भने दशौं स्थानमै छ, दशौं चरणको दृष्टि दशौं स्थानमै छ। र जुन यस दशौं स्थानबाट हेर्दाखेरि तपाईँ जुन ठाउँमा काम गर्नुभएको थियो, जुन स्थानमा गएर नोकरी गर्नुहुन्थ्यो, जुन स्थानमा तपाईँ आफ्नो हो भनेर त्यो खालको एउटा त्यो अफिसहरू सञ्चालनहरू हरेक कुरालाई गरेर तपाईँ आफ्नो हो भनेर सोचेर अगाडि बढ्नु भएको थियो, त्यही ठाउँबाट तपाईँलाई लात हानेर निक्लिनु परेको परिस्थितिहरू तपाईँको लागि छ। वा त्यही ठाउँबाट तपाईँ त्यो परिस्थितिको कुराहरूबाट छोडेर हिँड्नु परेको परिस्थिति छ होइन। हरेक कुराको पट्टि पाटोबाट कामले काम गरेर खान्छु भन्ने खालको समय परिस्थितिको वातावरणबाट पनि तपाईँ ती कुराहरूबाट पनि अछुत रहनु भएन, तपाईँ त्योबाट पनि गएर निश्चिन्त भएर रहन सक्नु भएन। जुन खालको समयले पनि तपाईँलाई त्यस्ता खालका कुराहरूबाट बिदा लिने होला यो समय परिस्थिति छन्। यस्ता खालका सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले आफ्नो जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू हो, शनि ग्रहले तपाईँको शिरबाट, तपाईँको जुन यो शिरबाट, तपाईँको यो खप्परबाट, गाउँघरको चलन चल्तीको भाषामा वृद्ध ती बुवा आमाहरूले यसको खप्पर कस्तो अब्जसिया छ भन्नुहुन्छ अथवा यसको खप्पर कति धेरै बलियो छ भन्नुहुन्छ नि, हो यो खप्परबाट, यो शिरबाट, यो स्थानबाट शनि ग्रहले बिदा लिएर तपाईँलाई दोस्रो स्थानतिर प्रवेश गरेको छ। दोस्रो स्थान भनेको तपाईँको आफ्नो एउटा आत्मबल हो, क्षमता हो। र दोस्रो स्थानमा रहँदाखेरि तपाईँले यस्तो खालको धृष्टता, यस्तो खालको आत्मविश्वास तपाईँमा रहने गर्दछ। चाहे मलाई अरू कसैले पनि गएर सपोर्ट नगरून् र मेरो आफ्नो एउटा गन्तव्य र आफ्नो एउटा पाइलामा अगाडि बढ्न सक्छु है, केही न केही वातावरण त अब म गरेर देखाउन सक्छु है भन्ने खालको एउटा त्यस्तो खालको कन्फिडेन्ट पावर पनि तपाईँलाई दोस्रो स्थानमा रहने खालको योले बनाउन सक्छ। तर पनि यी सबै कुराहरू हुँदै गर्दै गर्दा पनि तपाईँले विगतको पट्टि पाटोमा भोगिसक्नु भएको जुन समस्याहरू छन् ती ग्रहको प्रभावले गर्दाखेरि तपाईँको मुखबाट, तपाईँको एउटा वचनबाट केही कुराहरूको पाटो चाहिँ कडा खालका शब्दहरू कतिपय कुराहरू त स्वतःहरूबाट आउन सक्छन्। त्यो तपाईँको भोगाई हो, त्यो तपाईँको जीवनको अनुभव हो र कस्तो खालको समयमा कस्तो खालका वचनहरू त्यस्ता खालका शब्दहरू प्रहार गर्नुपर्छ भन्ने तपाईँ आफूलाई कन्फिडेन्ट तरिकाको त्यस्ता खालका जीवनको एउटा त्यो उदाहरणहरूले गर्दा पनि त्यस्ता खालका विचारहरू, त्यस्ता खालका शब्दहरू तपाईँको जीवनमा आउन सक्ने खालको वातावरण छन्। बोल्दा सकभर विचार गरिदिनु होला। तपाईँ यो खालको समयको परिस्थितिको मामिलामा कसरी सफल रहनुहुनेछ त भन्दाखेरि तपाईँ यो खालको बढी पाटोमा बार बार कुनै पनि विषयवस्तुहरू, शिक्षा सम्बन्धीका कुनै पनि पट्टि पाटोहरू तपाईँ बार बार ती कुराहरूबाट सफलता हुन चाहनुहुन्थ्यो। तपाईँ कुनै पनि परीक्षाहरूमा बार बार भाग लिँदै गर्नुहुने थियो, तर बार बार तपाईँ असफलता नै हासिल गर्नुहुन्थ्यो भने अब तपाईँको लागि 82 सालबाट तपाईँको लागि अब सब केही हदसम्मको बढी पाटोमा अब गर्न सक्छु, अब मेरो कट्न सक्छ अथवा म एकपल्ट समय दिन्छु भन्ने खालको त्यस्तो एउटा अन्तिम प्रकारको एउटा निष्कर्ष रहनेवाला छ। त्यो निष्कर्ष नि तपाईँको जीवनको पट्टि पाटोमा कता कतै सफलता त दिने होइन भन्ने खालको त्यस्तो खालको एउटा ऊर्जा लिएर आएको परिस्थिति छ। त्यस्तो खालको एउटा सफलताको एउटा पोइन्ट तपाईँको लागि जीवनमा आइरहेको परिस्थिति चाहिँ ग्रह गोचरले जरुर रहेको वाला छ। जुन कुराले तपाईँको जीवनको पट्टि पाटोमा धेरै कुराको सकारात्मक परिवर्तनहरू यसले पार्न सक्दछन्, त्यस्ता कुराहरूबाट पनि तपाईँ अब अगाडि बढ्नु पर्ने एउटा त्यो बाटोमा तपाईँ जाँदै गर्नुहुनेछ। तपाईँ प्रिय कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँ जुनसुकै काम गर्नुहुन्छ नि भनेपछि त्यो पढाइ लेखाइबाट पनि तपाईँ अब पार लाग्ने खालको एउटा सिचुएसनमा रहनुहुनेछ। तपाईँ पढाइ लेखाइपट्टि पाटोमा कुनै पनि प्रकारको विषयवस्तुको आफ्नो एउटा उपाधिहरू, आफ्नो अगाडि कुनै पनि एउटा उपाधि लेखौँ होइन, आफू कुनै एउटा विषयवस्तुकोपट्टि पाटोमा एउटा रिसर्च गरौँ, कुनै एउटा लक्ष्यमा पुगौँ होइन, कुनै यो स्थान सफलता गरौँ भन्ने खालकोपट्टि पाटो चाहिँ अब तपाईँ सफलताको त्यो एउटा समय, त्यो एउटा घडी तपाईँको जीवनमा आइरहेको परिस्थिति चाहिँ अब रहनेवाला छ। अब सकारात्मक प्रकारको पक्षमा रहन सक्नेछ। जीवनमा कति दुःखै मात्रै गर्न सक्ने त, कति कुरा सङ्घर्षै गर्न सक्ने त, कति कुराहरू गुमाउनै पर्ने मात्रै त, यस्ता खालका कुराहरूबाट अब केही कुराहरूको पाटोबाट चाहिँ सकारात्मक पक्षको त्यो पाइलाहरू अगाडि बढ्नेछ, जुन अन्त्य भनेको तपाईँको लागि सकिन लागेको हो र जुन सकिसकेको समय नै तपाईँको लागि ऊर्जा रहनेवाला छ। भनिन्छ नि यहाँको लागि जुन समय यस्तो रहन सक्छ कि जीवनको पाटोमा यहाँको लागि धेरै सङ्घर्ष मेहनत गरिरहनु भएको हुन्छ र त्यो सफलता चाहिँ अन्तिममा पाउनुहुनेछ। जस्तो असारमा मानु खाएर जुन तपाईँ सकि नसकी लाएर तपाईँले जुन मेहनत गरेर जुन ती अन्नहरू अन्नबालीहरू तपाईँले गएर लगाउनु हुनेछ, ती खेतबारीहरूमा तपाईँले आफ्नो हात पाखुराको नङ्ग्राहरू खियाउनु हुनेछ, त्यसको सफलता तपाईँले मङ्सिरमा भित्राउनु हुनेछ। हो, तपाईँको जीवनको बढी पाटोमा तपाईँले यही हो, तपाईँले मानु खाइसक्नु भएको परिस्थिति छ, तपाईँले कर्म गरिसक्नु भएको परिस्थिति छ। अब तपाईँले ती बाली भित्र्याउने एउटा समय परिस्थिति तपाईँलाई बन्न लागिरहेको परिस्थिति छ। त्यो बाली भित्र्याउन सक्ने खालको समय परिस्थितिको एउटा त्यो अन्तिम ऊर्जाको घडी तपाईँको लागि हो। तपाईँ जुनसुकैपट्टि पाटोमा कर्म गर्नको लागि पनि नथाकिकन अगाडि बढ्नु, सफलताहरू तपाईँको जीवनमा निश्चय नै हुनेवाला छ। तपाईँ यदि यो खालको परिस्थितिको मामिलामा अब झन् हरेक कुराहरूकोपट्टि बाटोबाट असफल भइसक्यो, चाहे तपाईँको आफ्नो मान्छे रहेनन्, आफ्नो मान्छेहरूबाट पनि तपाईँ टाढा हुनुपर्ने परिस्थिति रह्यो भनेपछि अब तपाईँले काम गरेर के गरेर आफ्नो जीवन निर्वाह गर्ने त, कसरी अगाडि बढ्न सक्छु त भन्नेहरू तपाईँलाई त्यस्तो खालको विषयवस्तुहरू लागिरहेको परिस्थिति छन् भने प्रिय कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको एउटा आशा लाग्ने खालको वातावरण रहन सक्छ नि। ती आशा लाग्ने खालको वातावरण भनेको तर वैदेशिक सम्बन्धीका यात्राहरू पनि तपाईँ अब प्रयास गर्दै गर्नुहुन्छ भने 82 सालबाट यहाँको लागि वैदेशिक सम्बन्धीका महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको जीवनमा आउनेवाला छन्। यति मात्रै होइन, यहाँको लागि 82 सालमा तपाईँ यति मात्रै सफलता पाउने होइन, देवगुरु बृहस्पति जुपिटर अर्थात् जुन बृहस्पति ग्रह तपाईँको आय स्थानको मालिक हो, जुन धनस्थानको मालिक हो, जुन तपाईँलाई कहाँ आएर बसिदिनेछ भन्दाखेरि तपाईँको विद्याको हाउसमा आएर बसिदिनेछ। यो मानेमा पनि तपाईँको लागि चाहिँ धेरै कुराबाट तपाईँ सफल बन्नुहुनेछ र वैदेशिक सम्बन्धीको यात्राहरूकोपट्टि पाटो त तपाईँलाई पक्का पक्की रहनेवाला छन्। जुन वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँ यदि विदेशमै रहनुहुनेछ भने ती सेक्टरमा तपाईँ काम गर्नुहुनेछ, तर काम गर्दा गर्दा तपाईँको लागि भने जस्तो प्रकारको वातावरण भएकै परिस्थिति छैन वा तपाईँ त्यही ठाउँमा रहनुहुन्छ, तर तपाईँ पिआरको लागि तपाईँ कति अभ्यास गर्नुभयो भने पिआर पाउनु भएकै छैन भने तपाईँको लागि सम्भवतः यो अन्तिम समय नै तपाईँलाई पिआर पाउनको लागि त्यो समय तपाईँको लागि नै आइरहेको हो, तपाईँको समयलाई त्यो यो समयले तपाईँलाई नै कुरिरहेको हो भन्ने खालको समय पनि तपाईँलाई रहन सक्ने बेला छन्। यी सबै कुराहरू भनिरहँदाखेरि कस्तो खालको ग्रहको प्रभावहरू तपाईँ आफ्नो जन्मपत्रिकामा चलेको परिस्थिति छ त? जन्मपत्रिकामा पनि गएर भर पर्ने गर्दछ। यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह अङ्क 7मा बसेको छ वा शनि ग्रह अङ्क 10मा गएर बसेको छ अनि शनि ग्रह अङ्क 11मा गएर बसेको छ भने तपाईँको लग्न अनुसारबाट कतिपय कुराहरूको पाटोमा शनि ग्रह राजयोग प्रदानको फलहरू तपाईँलाई मिल्नेवाला छन्। यी कुराको पट्टि पाटोमा तपाईँलाई यसो खालको पट्टि पाटो छ भने तपाईँलाई यो अन्त्य साढे सातीले जीवनको पट्टि पाटोमा चाहिँ चमत्कारिक परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि तपाईँले पाउनु हुने नै छ। यो एउटा त्यो सफलताको पोइन्ट हो, सफलताको एउटा सिनारी हो तपाईँको लागि यो समय अन्तिमको एउटा त्यो घडी र तपाईँ त्यो खालको पट्टि पाटो वातावरणबाट पनि अनेक प्रकारको सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको गोल्डेन टाइम हो। तपाईँ यदि विदेशको रूपमा पाटोमै रहनुहुन्छ, काम पाउनु भएको छैन भने, भौतारिरहनु भएको छ भने काम पाउन सक्ने खालको वातावरण रहन सक्नुहुन्छ। एक स्टेप एउटा खुट्टो टेक्न सक्ने खालको आधार तपाईँको लागि रहन सक्छ। त्यो एउटा नि तपाईँको लागि त्यो आधार हो, त्यो नि तपाईँको लागि जीवनको पट्टि पाटोको एउटा ऊर्जा हो। यदि तपाईँ स्वदेशमै रहनुहुनेछ, स्वदेशमै तपाईँ कुनै पनि प्रकारको काम कार्य गर्न खोजिरहनु भएको छ, कहीँ काम कतै पनि काम गर्दाखेरि तपाईँ छोटो समय रहनुहुन्छ, तपाईँ त्यो ठाउँमा लङ टर्मसम्म काम गर्न सक्ने क्षमताहरू तपाईँलाई भएकै परिस्थिति छैन, त्यस्तो खालको वातावरण नै तपाईँको जीवनको पट्टि पाटोमा बनेकै छैन भने तपाईँको लागि त्यस्ता खालको सफलताहरूले ग्रह गोचरले सफलता दिनेवाला छ। जुन समयले अब तपाईँको जीवनलाई सफलताको एउटा बाटोमा जाने त्यो एउटा ऊर्जा होइन तपाईँलाई ग्रह गोचरले ल्याउँदैछ, जुन तपाईँले काम पाउन सक्नुहुनेछ होइन र काममा सफलता पाउन सक्नुहुनेछ। यदि तपाईँ यो खालको मामिलामा हेर्नु पर्दाखेरि तपाईँ आफूले कुनै पनि प्रकारको काम कार्य गर्नुभएको थियो, व्यवसाय गर्नुहुन्थ्यो, ती व्यवसायहरू धराशायी भइसकेको परिस्थिति छन् भने अब तपाईँ त्यो व्यवसायबाट केही हदसम्मको बाटोमा उठ्ने एउटा हुन्छ नि, त्यो एउटा आफू उठेर आफू तङ्ग्रिने भन्ने हुन्छ नि, हो यस्तो खालका कतिपय कुराहरू सिचुएसनहरू तपाईँको जीवनमा अब रहनेवाला छन् र जुन कुराले गर्दा पनि तपाईँको लागि धेरै हदसम्मको त्यो सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि आउने खालको समय चाहिँ बनेको परिस्थिति छ। तपाईँको लागि यदि तपाईँ स्वास्थ्य सम्बन्धीका विविध प्रकारका समस्याहरूबाट विगतको 5 वर्ष, विगतको धन 5 वर्ष 5.5 वर्ष जतिको समय तपाईँले धेरै कष्टकर समयहरू बिताउनु भएको परिस्थिति छ। अनेक प्रकारका ती औषधिहरू मूलहरू तपाईँले गरेर अब बढ्नु भएको छ। तनाव तपाईँको जीवनको पट्टि पाटोमा कति हो कति त्यस्ता खालका तनावका कुराहरू तपाईँको जीवनमा पाटोमा बनेकै परिस्थिति छ। ती तनावले पनि तपाईँको शिरबाट बिदा लिएको परिस्थिति छैन भने अब तपाईँको लागि यो खालको समस्याहरूबाट पनि, स्वास्थ्य सम्बन्धीकोबाट पनि अनेक प्रकारको त्यो तनावहरू, चिन्ताहरूबाट पनि, यी चिन्ता तनावहरू पनि कति लिएर के हुने रहेछ र कसरी सफलता पाउने रहेछ र भन्ने खालको त्यो एउटा अन्तिम निष्कर्ष र अन्तिम त्यो एउटा पोइन्ट तपाईँ आफूले चिन्नुहुनेछ। त्यो कुराले गर्दा पनि तपाईँलाई स्वास्थ्य सम्बन्धीको समस्याहरू पाइरहेको कुराहरूबाट अब तपाईँ छुटकारा पाउने र स्वास्थ्यमा पुनः एउटा त्यो ऊर्जाले भरिन सक्ने, स्वास्थ्यमा राम्रो प्रकारबाट सुधार हुन सक्ने यस्ता कुराहरू पनि तपाईँको आफ्नो लाइफमा रहनेवाला छन्। तपाईँ यदि यस्ता कुराहरूबाट औषधिहरू कतिपय कुराहरूले खाइरहनु भएको छ र त्यो औषधि खाउन्जेललाई मात्रै भएको छ र त्यो औषधिले पनि काम गरेको छैन भने अब तपाईँलाई औषधिले काम गर्न सक्ने यस्तो खालको वातावरणतिर तपाईँ जाँदै गर्नुहुनेछ भने यहाँको लागि अब लाग्न चाहन्छु धन सम्पत्तिको पट्टि पाटो। धन सम्पत्तिको पट्टि पाटो यो विगतको टाइमिङमा तपाईँले अनेक कुराहरूबाट गुमाउनु भएको छ, स्वास्थ्यमा खर्च गरेर गुमाउनु भएको छ वा तपाईँले आफ्ना सन्तानको लागि खर्च गरेर गुमाउनु भएको परिस्थिति छ वा तपाईँले सम्पत्तिहरू कतिपय कुराहरू किन्न खोज्दाखेरि ती किनेका सम्पत्तिहरू पनि डुबाएको परिस्थिति छ, किनेको सामान कतिपय कुरा सम्पत्तिहरू त्यो घाटामा गएर माइनसमा गएर डुबेको परिस्थिति छ, व्यापार व्यवसाय सबै कुराहरूबाट गएर कङ्गाल भइसकेको परिस्थिति छ भने पनि अब तपाईँ सफलतातिर जानुहुनेछ र तपाईँ धन सम्पत्तिहरूले अलिकति केही सपोर्ट गर्न सक्ने खालको आधारहरू तपाईँको लागि अब आगामी दिनको पट्टि पाटोले तपाईँलाई निर्धारित गर्नेवाला छन्। त्यो तपाईँले क्रमशः सफलताहरूतिर तपाईँ प्रवेश गर्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ हो, महत्त्वपूर्ण प्रकारको एउटा सूचक हो। तपाईँ अब सफलतातिर जाने हो। समयले तपाईँलाई त्यो खालको एउटा इन्डिकेट गराउँदैछ, समयले तपाईँलाई त्यो खालको बाटोतिर तपाईँलाई लाने गर्दछ। जुन कुराले गर्दा पनि तपाईँ धन सम्पत्तिहरू अब कसरी कमाउनु पर्दछ, धन सम्पत्ति कसरी जोड्न पर्दछ र कसरी सेभिङ गर्नु पर्दछ भन्ने त्यो एउटा जीवनको पट्टि पाटोमा तपाईँ आफूलाई राम्रो प्रकारको समय परिस्थितिहरू थाहा छ। त्यो तरिकाले गर्दा तपाईँ अगाडि बढ्न सक्ने खालको एउटा क्षमता, त्यस्तो खालको ऊर्जाहरू तपाईँमा आउने गरेको परिस्थिति भने जरुर छ। अब लाग्न चाहन्छु यहाँको लागि तपाईँ प्रपर्टीका कुराहरूमा विगतको परिपाटोमा, विगतका 5 वर्षको, विगतको 5.5 वर्षको समयको परिपाटोमा तपाईँको पारिवारिक रूपबाट विविध प्रकारका सम्पत्तिहरू र प्रपर्टीका कुरामा गएर विवाद बनि नै रह्यो। घरायसी मामिलाहरूको परिपाटोमा गएर ठुलो प्रकारको वारपारका यस्तो खालको सिचुएसनहरू तपाईँको जीवनमा आइ नै रह्यो।
तपाईँले लिन खोजेको, तपाईँले चाहनुभएको, तपाईँको हक हितको लागि जुन के पाउनु पर्ने त्यो जुन प्रकारको प्रपर्टी सम्पत्तिहरू तपाईँले यो खालको समयको बढीमा पाउन खोज्दा खोज्दै पनि तपाईँले ती कुराहरू कतिपय कुराहरू कानुनी झैझमेलाका रूपबाट तपाईँले गुमाउनु परेको परिस्थिति थियो, कतिपय कुराहरू पाउँदै नपाएको परिस्थिति थियो होइन। यस्ता कुराको बढी बाटो समस्या समाधान गर्नको लागि तपाईँ तम्सिन खोज्दा खोज्दै पनि ती झमेलाहरूले तपाईँलाई लिइरहेको परिस्थिति हो भने अब ती सम्पत्तिको कुराहरूबाट तपाईँ आश गरेर आफ्नो लाइफ अगाडि बढाउनु पर्दैन। त्यो अब म भविष्यको बढी बाटोमा जोड्न सक्छु, कमाउन सक्छु, त्यो मैले नपाएर नि किन हुन सक्छ भन्ने खालको यस्ता प्रकारको सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँ आफ्नो जीवनको बढी बाटोमा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउनुहुनेछ र त्यसरी तपाईँ अगाडि बढ्नुहुनेछ। हरेक कुराको बढी बाटोमा तपाईँ कुनै पनि प्रकारको परिस्थितिको यो विषयवस्तुमा नेगेटिभ कुराहरू भइसकेको र त्यो नेगेटिभ कुराहरूले तपाईँले सफलतातिरको माध्यममा र सफलताको एउटा बाटोमा लाग्ने त्यो एउटा सुनौलो सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर तपाईँ आफ्नो जीवनको बढी बाटोमा रहनेवाला छ। जुन समय तपाईँ आफ्नो लागि सबैभन्दा सुनौलो एउटा त्यो गोल्डन टाइम अथवा त्यो हिरा, त्यस्तो खालको समय परिस्थितिले तपाईँलाई अब ल्याउँदैछ। तपाईँ ती कुराहरूबाट अब अन्त्य साढे साती भनेको नि तपाईँ अन्त्य हुनु हो, अन्त्य भएर जानु हो होइन। यो अन्त्य हुनुको टाइमिङले तपाईँलाई के भन्दाखेरि जे कुरा पनि तपाईँलाई अन्तिम समयको पट्टि बाटोमा सफलताहरू पाउने गर्दछ नि। बार बार धेरैपल्ट सङ्घर्ष गरिसकेका मान्छेहरूले अथवा कुनै पनि यो विषयवस्तुमा सङ्घर्ष र मेहनत गरिरहेका मान्छेहरूले अन्तिममा जुन सफलता पाउँछ नि त्यो जति खुसी र त्यो जति आनन्द कुनै रहँदैन नि। हो, तपाईँको जीवनमा अनेक प्रकारको समस्या र अनेक प्रकारको हन्डरहरू ठक्कर खाएर पनि ती कुराहरूको सफलताहरू तपाईँले टेक्नुहुनेछ र त्यो सफलता तपाईँको लागि जीवनको यति धेरै आनन्द र यति धेरै ऊर्जाशील समय तपाईँको लागि रहनेवाला छ कि जुन विषयवस्तुहरू चर्चा परिचर्चाहरू गरेर साध्य पनि छैन। त्यस्ता खालको कुराहरूबाट तपाईँको जीवन परिवर्तनकै एउटा सङ्केतबाट जान सक्नेछ। तर के रहन सक्छ भन्दाखेरि यी सबै कुराहरू हुँदै गर्दा पनि तपाईँको जीवनको पट्टि बाटोमा, विगतको पट्टि बाटोमा जुन तपाईँले समस्याहरू पाउनु भएको छ नि, फेरि गएर मलाई यो समस्या बिग्रिन सक्छ कि, फेरि मलाई यही समस्या गएर बल्झेर आउन सक्छ कि, अथवा यो कष्ट मैले फेरि गएर सामना गर्नुपर्छ कि, यस्ता कुराहरूको शङ्का उपशङ्काहरू हुन सक्छ नि। यस्ता कुराहरूको यो जुन विद्यमान तपाईँको एउटा जुन एउटा विचारहरू भने रहिरहन सक्छ। यस्ता कतिपय कुरा चाहिँ यस्तो तपाईँले लिइरहन सक्नुहुनेछ। त्यो विचारहरू त्यस्तो प्रकारका वातावरणहरू प्लिज लिने कामहरू तपाईँको जीवनमा गर्दै नगर्नु। एउटा सत्कर्म र सत् बाटोबाट तपाईँ आफ्नो जीवनको पट्टि बाटोलाई अगाडि बढाउने एउटा त्यो माध्यम बनाउनुहोस्। तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। र तपाईँको जीवनको पट्टि बाटोमा विविध प्रकारको कर्महरू विगतको पट्टि बाटोमा चोटपटकले भएको थियो अथवा तपाईँ सवारी साधन लिनुभएको थियो, त्यही विषयवस्तुले तपाईँलाई टाढपट्टाको उपस्थिति थियो, ती कुरा पनि तपाईँलाई अब यहाँलाई सकारात्मकताका पक्ष आउन सक्नेछ। तपाईँ योभन्दा अगाडिको बढी बाटोमा अथवा तपाईँले योभन्दा अगाडिको विषयवस्तुमा जुनै कुनै ठाउँमा पनि तपाईँ काम गर्नुहुन्थ्यो, कर्म गर्नुहुन्थ्यो, ती चिज तपाईँले गुमाउनु भएको उपस्थिति छ होइन। र तपाईँ यदि कलाकारिताको सेक्टरमा रहनुहुन्थ्यो भने विगतको पट्टि बाटोमा गरिरहेको कर्महरू, तपाईँलाई जुन प्रकारको एउटा पहिचान दिएको कर्महरू, त्यो ठाउँमा सङ्घर्ष गर्न परेको, कुन प्रकारको सङ्घर्ष मेहनत गर्नु परेको थियो भन्ने खालका त्यो मेहनतहरू तपाईँ त्यस्ता खालका कर्महरूबाट तपाईँले गुमाउनु भएको परिस्थिति छ होइन। किन शनि ग्रहले त्यस्ता खालका कुराहरूबाट तपाईँलाई अब्जसहरू मात्रै आइरहेको परिस्थिति छ। शनि ग्रह जहाँ शिरमा गएर बस्छ नि, जसको शिरमा गएर शनि ग्रह बस्छ नि, त्यसको जीवनको बढी बाटोमा अवश्य कर्महरू भन्ने गरिन्छ नि। हो, यस्तो खालको कर्म, यस्तो खालको भाग्य भविष्य नै तपाईँको जीवनमा रहेको परिस्थिति थियो, जुन कुराले गर्दा पनि तपाईँलाई धेरै हदसम्मको सकारात्मक प्रकारकै पक्षहरू नै गर्नेवाला थियो। त्यस्ता कुराहरूको वातावरणहरू तपाईँको जीवनमा रहनेवाला थियो। त्यस्ता कुराहरूबाट अब तपाईँ सकारात्मक प्रकारको परिवर्तन छ। ती कुराहरू गरेर पनि असफल अथवा मैले राम्रो प्रकारको जस पाइनँ भने म आफ्नै प्रकारको कर्म गर्छु नि त, म आफ्नै तरिकाले सफल रहन्छु नि त भन्ने एउटा यस्तो खालको सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँको जीवनमा आउनेवाला छ। तपाईँ मेडिकल लाइनमा रहनुहुन्थ्यो भने ती सेक्टरबाट तपाईँले अब बिस्तारै सफलता पाउनुहुनेछ। IT इन्जिनियरिङमा पनि तपाईँ बार बार योभन्दा अगाडिको पट्टि बाटोमा असफल हुनुभएको थियो भने अब सफलताको एउटा समय हो। तपाईँ खेलाडीको पट्टि बाटोमा रहनुहुन्छ, कुनै पनि प्रकारको यो प्रतियोगिताहरूमा कतिपय विषयमा भाग लिँदै गर्नुहुन्थ्यो, सफलता भन्ने कुराहरू तपाईँले यति धेरै मिहिनेत गर्नुहुन्थ्यो, जान्नुभएको तपाईँले त्यत्तिकै थियो, तपाईँ एक्टिभ त्यत्तिकै रहनुहुन्थ्यो, तर पनि तपाईँ असफलता भइरहनु भएको थियो भने अब सफलताहरू पाउन सक्ने एउटा समय घडीको तपाईँको लागि बनिरहेको परिस्थिति थियो। प्रिय कुम्भ राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रहको अवस्थाहरू खराब छ, शनि ग्रह यदि अङ्क 1 मा गएर बसेको छ, शनि ग्रह अथवा अङ्क 5 मा गएर बसेको छ, शनि ग्रह अङ्क 8 मा गएर बसेको छ भने तब जीवनमा कुनै पनि काम कार्यहरू चाहिँ एउटै तरिकाले गरेर अगाडि बढ्दैन। त्यो कामलाई गएर तपाईँले बार बार छोडिरहन सक्ने होइन, त्यागिरहन सक्ने यस्ता कुराहरूको परिस्थिति पनि तपाईँको जीवनमा रहनेवाला छन्।
तर तपाईँले शनि ग्रहको दशा चलेको छ, विंशोत्तरीमा शनिको दशा चलेको परिस्थिति छ, योगिनीमा तपाईँलाई उल्का दशा चलेको परिस्थिति छ भने र तपाईँलाई अढाई दशा चलिरहेको यस्तो खालको अवस्थाको बढी पाटोमा भने तपाईँले अवश्य पनि ती ग्रहको केही रेमेडीहरू, स्वस्ति शान्तिहरू अनिवार्य रूपबाट गर्नुपर्ने रहँदछ। शनि ग्रह भनेको जहिले पनि एउटा यो वायुकारक ग्रह हो, यसलाई पश्चिमको यो डिरेक्सनलाई प्रति गर्न सक्छ। यदि तपाईँ पश्चिमतिरकै यो डिरेक्सनमा रहेर आफ्नो शयन कक्ष, आफ्नो आराम कक्ष बनाउनुहुन्छ भने तपाईँलाई असर गर्न सक्छ। जस्तो कुनै पनि घरको बिच भागबाट हेर्दाखेरि त्यो भागकोबाट पश्चिमकोपट्टि भागतिर तपाईँको आफ्नो आराम कक्ष, शयन कक्ष छ भने त्यसले तपाईँलाई सबैभन्दा बढी असर गर्न सक्दछ। तपाईँलाई यसैले पनि तपाईँलाई सबैभन्दा बढी चिन्ता बनाउन सक्दछ। किनभने शनि भनेको एउटा त्यो नसा सम्बन्धीको प्लानेट हो। नसा सम्बन्धीका समस्याहरू तपाईँको जीवनमा आउन सक्छ। नसामा बग्न सक्ने खालको प्रेसर हाई अथवा लो यस्ता कुराहरू पनि रहन सक्छन्। भनेको कुनै पनि नसाहरू खुम्चिन सक्ने होइन, दोब्रिन सक्ने कतिपय कुराहरू गरेर अलिकति यस्ता खालका कुराहरू पनि तपाईँको जीवनमा रहनेवाला छन्। तपाईँले आफ्नो लागि चाहिँ तपाईँले सकभर जीवनको भरि पाटोमा कालो प्रकारको वस्त्रहरू तपाईँले धारण गर्दै गर्नुहोस्, चाहे भित्र हुनसक्छ, चाहे बाहिर हुनसक्छ, चाहे शिरमा हुनसक्छ, चाहे तपाईँको लागि चाहिँ गएर भने पैतालामा हुनसक्छ। कुनै पनि भागमा तपाईँले कालो प्रकारका वस्त्रहरू तपाईँले धारण गर्दै नगर्नु होला प्लिज। यो पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु। नियमित तरिकाले तपाईँले हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानको लागि जुन यो जो हनुमानको एउटा मन्दिरमा चढाइएको जुन सिन्दुरलाई विधिपूर्वक तपाईँले आफ्नो शिरमा, आफ्नो निधारमा धारण गरेर अगाडि बढ्नुहोला। र यहाँले यज्ञहरू गरेको ठाउँमा, हवन गरेको ठाउँमा जुन जहाँ सुहा गरेर जुन चढाइएको जुन चरु हुनसक्छ त्यो चरुलाई तपाईँले आफ्नो घरमा लिएर आएर त्यसलाई चाहिँ गएर तिलकको रूपबाट बनाएर त्यसलाई आफ्नो सधैँ तपाईँको निधारमा तिलकको टिको लगाएर हिँड्दा पनि तपाईँलाई धेरै कुराको सफलताहरू अवश्य पनि मिल्नेवाला छन्। आफूले आफ्नो माताहतमा जो कोहीलाई गएर कर्म गराउनुहुन्छ त्यो कर्म गराउने व्यक्तिहरूलाई उचित प्रकारको पारिश्रमिकहरू भरसक दिइरहला। किन शनि ग्रहले ती पारिश्रमिक गर्ने व्यक्तिहरूलाई प्रतिनिधित्व गर्न सक्छ। उनीहरू खुसी भएन भने तपाईँको लागि ग्रह दशाहरू बिग्रिन सक्छ। उनीहरूको पारिश्रमिक, उनीहरूको मेहनत, उनीहरूको श्रमको फल तपाईँले कहिले पनि खोस्ने प्रयास नगर्नु होला। उनीहरूलाई खुसी बनाइदिनु होला। शनिबार शनिबार तपाईँले चाहिँ ती श्रम गर्ने व्यक्तित्वहरूलाई चाहिँ गुल्ली खानेकुराहरू, चक्लेटहरू, केही न केही चिजहरू दान गरिदिइरहनु होला। आँखा नदेख्ने व्यक्तित्वहरूलाई, जुन दृष्टिविहीनहरूलाई तपाईँले बाटो क्रस गराइदिनु होला। उनीहरूलाई भोजन ग्रहण गराइदिनु होला। वृद्ध आश्रममा तपाईँले भोजन ग्रहण गराइदिनु होला होइन। यी कामहरू गर्दै जाँदाखेरि तपाईँलाई धेरै कुराको सफलताहरू मिल्नेवाला छन्। तपाईँले शनि ग्रहको लागि मन्त्रहरू गुरु दीक्षाबाट तपाईँले धारण गरेर जप्नु होला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र हुन्छ, जुन गुरु दीक्षाबाट तपाईँले धारण गरेर अथवा लिएर तपाईँले जप्दाखेरि त्यसको पनि सकारात्मक प्रकारको प्रतिफलहरू तपाईँले पाउन सक्नुहुनेछ। यी सबै कुराहरू भइरहँदा पनि तपाईँको जीवनको पट्टि बाटोमा तनावहरू भइरहेको परिस्थिति छ भने यहाँले चाहिँ गएर शनिबारमा जुन शुक्ल पक्षको शनिबारको दिनमा तपाईँले एउटा पवित्र प्रकारको एउटा कालो कपडा लिनुहोस् र त्यहाँ तपाईँले अलिकति गएर जौ लिनु होला। त्यो जौलाई चाहिँ त्यहाँ राखेर चाहिँ पोको पारेर त्यसलाई चाहिँ शिरमा कि 7 पल्ट कि 21 पल्ट त्यो क्लकवाइज हिसाबले घुमाएर तपाईँको घरको वा कोठाको दक्षिणको वालमा अलग्ग झुन्याएर राखिदिनु भयो भने तपाईँले धेरै कुराको सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँको जीवनमा आउन सक्नेछ भन्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। यदि तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न भने सक्नुहुन्छ। यो विशुद्ध अनलाइनसँग सम्बन्धित नम्बर हो। अनलाइनबाटै तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।